साँच्चमा अहिले यत्रो उमेर भयो, मजाले लाएर खान पाएको छैन है।
हजुर।
वास्तविक कुराहरू कति कुराहरूमा समस्या परिरहेछ, खाना लाउन कमी भइराखेको छ होइन। सकिनँ छु भने र यो काममा यसरी गरेन सकिनँ, भोलि गएर निक्लेन छ र सबुत फेला परेन छ भने म आइन्दा भनेको चिन्ता बसेर हिँड्दिनँ पनि र मलाई तपाईँले जे सक्नुहुन्छ कारवाही गर्न, चाहे जेलमै हाल्नुहोस्, चाहे मार्नुहोस्, चाहे
उहाँ लेबर काम गरी खाने मान्छे हो होइन।
हजुर हजुर
त्यो भएको हुनाले एउटा उहाँको अब अहिले इच्छा भनेको एउटा मन्दिर बनाऊ होइन, अघि नै भनिहाल्नुभयो।
हजुर
दाजु ठुलो हुन्थ्यो, दाजुले चाहिँ अलिक पढ्न पाउनुभयो पहिले सानोदेखि। अब सबैको किनभने ऊ पहिले मेरो दाजु पहिले जन्मिनु पनि भयो र अब अलिकति के भयो भने सबैले मान्नेको होइन, पहिलोचोटि जेठा छोराको छोरो भन्ने भयो, सबैले उसलाई चाहिँ माया गर्ने दया गर्ने होइन।
हजुर।
तर हामीमा चाहिँ अब मेरो बाजे बज्यूले पनि खासै दया माया गर्नु पनि भयो।
तपाईँको जस्तै अब यस्तो रिस्की रिस्की कामहरू तपाईँले यही मात्रै हो कि अरू ठाउँमा नि यस्तो गर्नुभएको थियो, यस्तो यस्तो रिस्की काम चाहिँ?
यो धेरै रिस्की काम हो, भाइलाई नगर्नु पनि भनेको मैले होइन।
हजुर।
तर के भन्यो भने दाइ म 100% काम गर्न सक्छु होइन, जतिसुकै जेसुकै भए पनि होइन, यो त धेरै रिस्की काम हो नि त।
हो।
अहिलेसम्म मेरो लाइफमा चाहिँ इतिहासमा पहिलोचोटि हो।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र तपाईँहरूले हाम्रो च्यानलमा भनौँ केही दिनदेखि लगातार हाम्रो झाँक्री बिहा हुनुहुन्छ, उहाँको भिडियो देखिराख्नु भएको छ र अहिले उहाँ सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल हुनुभएको छ र उहाँको भिडियोहरू अहिले 3-4वटा भिडियोहरू भनौँ युट्युबको ट्रेन्डिङमा पनि रहेका छन्। र हामीले उहाँलाई अहिलेसम्म झाँक्रीको रूपमा मात्र प्रस्तुत गरेका थियौँ, तर आज उहाँको भनौँ नर्मल जीवन भनौँ न नर्मल ड्रेसमा चाहिँ आज हामी तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ, देख्न सक्नुहुन्छ। आज हामी उहाँ बस्ने घरैमा उपस्थित भएका छौँ र उहाँसँग आज हामी भनौँ झाँक्री सम्बन्धीका मात्र नभएर उहाँको व्यक्तिगत जीवनका विषयमा पनि थोरै कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत गर्छौँ। हजुरलाई नमस्कार छ है त।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म चाहिँ कृष्ण भट्टानी हो, मेरो हाल घर जिल्ला ताप्लेजुङ हो।
हजुर हजुर
र अहिलेको लागिलाई चाहिँ म यतै बुधबारे बेलबारी बुधबारे काभ्रेमा बसिराखेको छु होइन।
हजुर हजुर हजुर
र अब जति कुराहरू दुःख कष्ट भए पनि म अलिकति किनभने भोगेर हजुरहरूलाई सहयोग गरिराखेको छु।
हजुर
अब कति कुराहरू त मदेखि गल्ती कमजोरी पनि भइराखेको होला, क्षमा प्रार्थी छु म होइन।
हजुर हजुर
र म गल्तीको माफी पनि माग्न रेडी छु।
हजुर।
र अब जिन्दगीमा तपाईँको घटनाहरू त अब धेरै छ, धेरै घटेको छ है। धेरै अब सुखी भन्दा पनि धेरै सुखी भइएको छैन।
थोरै म तपाईँको अरू जीवनतिर गएँ। तपाईँको घर चाहिँ ताप्लेजुङ होइन त?
हजुर, ताप्लेजुङ
हजुर। यहाँ चाहिँ यो घरमा चाहिँ के तपाईँ भाडामा बस्नुहुन्छ या के?
यहाँ चाहिँ भाडामा बसेको।
ए भाडामा बस्नुहुन्छ नि।
हजुर, यहाँ 1.5 महिना।
कति भयो यहाँ बस्नुभएको तपाईँले? 1.5 महिना भयो। तपाईँको श्रीमती दुईजना बस्नुहुन्छ।
हजुर,
भनौँ तपाईँ यो भनौँ यो धामी भनौँ यो झाँक्रीको काम गर्न थाल्नु भएको चाहिँ कतिको उमेरदेखि तपाईँले सुरु गर्नुभएको यो?
मैले सुरु गरेको चाहिँ अब फलाकेर हिँडेको चाहिँ 18 वर्ष 19 वर्षदेखि फलाकेर अलिअलि अलिअलि गर्दै हिँडेको, खासै त्यस्तो गरेर हिँडेको पनि थिएन होइन।
हजुर
त्यसको बिस्तारै बिस्तारै 22 वर्षदेखि चाहिँ चिन्ता बस्न थाल्यो।
हजुर
अब अहिले चाहिँ चिन्ता बस्न थाल्यो, यताउता गरेको अब सुरु भेटेको त ल अब गर्न थालेकै भनौँ न।
हजुर। भेटेको चाहिँ तपाईँले?
भेटेको त अब तपाईँको सानोदेखि थियो, अब दाहिने खुट्टा काम थियो, कहिले एउटा हात काम थियो, खुट्टा काम थियो, त्यस्तै हुन्थ्यो होइन।
हजुर
त्यस्तो हुँदा हुँदै हुँदा पछि पछि जाँदै गर्दा पछि पछि धेरै भेट्नु थाल्यो, धेरै साह्रो पर्दै थाल्यो होइन। कहिले लछार्ने, कहिले पछार्ने, कहिले बेहोस बनाउने, कहिले हात खुट्टा बटार्ने होइन, बोली नआउने, हरेक चेतनामै हुन्थ्यो।
हजुर हजुर हजुर। तपाईँले अहिलेसम्म जतिले देख्नु भएको थियो झाँक्रीको रूपमा मात्र देख्नु भएको थियो, आज रियल फेसमा देखिराख्नु भएको छ होइन।
हजुर
उहाँ नै हुनुहुन्छ अहिले एकदमै भाइरल भनौँ न, बेलबारीको यो घटनापछि उहाँ एकदमै भाइरल हुनुभएको झाँक्री तपाईँहरूले देख्नु भएको छ। उहाँले भनौँ न 6 वर्ष पहिला मरेको व्यक्तिको चाहिँ चिहान खनेर उहाँको आधी बडी निकालेर चाहिँ अहिले भनौँ न 300 घर परिवारलाई चाहिँ एकदम सुख अवस्थामा चाहिँ पुर्याउनु भएको छ। उहाँले एकदमै त्रसित हुनुहुन्थ्यो उहाँहरू। र उहाँको आज हामी व्यक्तिगत जीवनसँग भनौँ न गएर चाहिँ कुराकानी गर्न गइरहेका छौँ। तपाईँ भनौँ अब यहाँ भाडामा बस्नुहुन्छ, आफ्नो छैन होइन, ताप्लेजुङ छोडेर यहाँ आउनुको कारण चाहिँ तपाईँको के थियो?
हजुर। ताप्लेजुङ छोडेर आउनुको कारण भन्नु अब अलिकति आफ्नै पारिवारिक कुराहरूले गर्दाखेरि म हाल चाहिँ काठमाडौँ बस्थेँ पहिले चाहिँ, आजभन्दा अगाडि चाहिँ 1 वर्ष अगाडि, अनि भनौँ यो कोरोना लाग्नुभन्दा अगाडि कोरोना तपाईँको असार 2 गतेतिर म यो ठाउँमा आइपुगेको थिएँ।
आफ्नै पारिवारिक कुराहरूले गर्दाखेरि? हजुर। ए हजुर
यहाँ होइन मिरमिरेतिर आएर बसेँ।
हजुर
डाइरेक्ट ताप्लेजुङ हिँडेको, ताप्लेजुङ जाने गाडी बन्द हुनाले गर्दाखेरि सबै लकडाउनले गर्दाखेरि यहाँ आएर बस्नाले गर्दाखेरि यहाँ साथीभाइ इष्टमित्र चिन्ने हो होइन।
ए हजुर, ए हजुर,
भनेपछि तपाईँले यो झारफुक बाहेक अन्य जीविका निर्वाह गर्ने काम चाहिँ के गर्नुहुन्छ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब म अरू काम भनेको मिस्त्री काम पनि गर्थेँ, अनि अब तपाईँको लेबर काम भयो, दुनियाँ दिवाना सिपहरू हरेक थोकै सिकियो।
हजुर,
हिजो अस्ति आज भोलि पनि तपाईँ लेबरै गर्दै हुनुहुन्छ भनेको सुनेको छु है।
लेबरै गरिन्थ्यो होइन। अब हप्तामा सेलरी दिनुहुन्थ्यो र हप्ताको खर्च चलाउन पनि गाह्रो पर्थ्यो।
हजुर
अब कति दुःख हुन्छ, कति पीडा हुन्छ, कहिले लाउन अब साँच्चीमा अहिले यत्रो उमेर भयो मजाले लाएर खान पाएको छैन
हजुर।
हजुर।
है। जस्ता कुराहरू कति कुराहरूमा समस्या परिरहेछ, खाना लाउन कमै परिराखेको छ होइन। अब घर परिवार चलाउन, जान परिवारलाई चलाउन पनि धेरै गाह्रो।
महिनाको कति दिनुहुन्छ यो घरमा बसेको भाडा चाहिँ?
यहाँनिर 1500 दिन्छु म।
महिनाको 1500 दिनुहुन्छ है।
1500 यहाँ भाडा तिर्नुहुन्छ, त्यो पछि भनौँ अब खानेकुरा यताउति गर्दाखेरि खर्च लगभग 8-10 हजार एउटा घरमा भइहाल्छ, 10-12 हजार होइन।
अब तपाईँको भइहाल्छ, तपाईँको महिनामा त्योभन्दा धेरै पनि हुन्छ।
भनौँ दुःख सुख खानालाई मात्र तपाईँलाई अहिले यहाँ पुगेको छ भनौँ न, आज लेबर काम गर्दा पनि खाना चाहिँ।
खाना चाहिँ मरितरी लगभग लेबर काम गर्दा मरितरी खानालाई चाहिँ पुगेको छ भनौँ न होइन। अब कति कुराहरू लाउने मन लाग्छ, लाउन पुग्दैन, खाना मन लाग्छ अब हरेक कुराहरू होइन, अब त्यो पनि खान सकिँदैन।
हजुर हजुर हजुर,
अब बालबच्चा छ, बालबच्चालाई पढाउने कुरा पनि जानु पऱ्यो। अब बालबच्चालाई पढाउनलाई पनि अहिले कति कुराहरू नानीहरूलाई कति खाउँ लागेको राखेको होला, कति भोकै छन् होला, कति तिर्कै छ होइन।
हो त्यो पनि छ नि। हजुर।
कति कुराहरू माग्न अब मैले पुर्याउन सकेको छुइनँ।
भनौँ आफ्नो दुःख लुकाएर अरूलाई चाहिँ भनौँ तपाईँ सुख देख्न चाहने व्यक्ति हुनुहुँदो रहेछ जस्तो लाग्यो अहिले हामीले यसो बुझ्दाखेरि होइन।
अब किनभने मेरो त दुःख छँदैछ है।
किनभने तपाईँले त्यत्रो रिस्की लिएर पनि त्यो काम जुन गर्नुभयो नि, अहिले तपाईँ त्यही कामले गर्दा चर्चामा नै हुनुहुन्छ, त्यो काम एकदमै रिस्की थियो नि त होइन।
हजुर हजुर
तपाईँले अब आफ्नो फ्यामिली यता आफ्नो छोराछोरी सबै बिर्सेर चाहिँ तपाईँले त्यो गाउँलाई चाहिँ म निर्मूल पार्छु अथवा त्यो गाउँमा चाहिँ कोही पनि बिरामी नहोस् भनेर तपाईँले रिस्की लिएर भयो नि त्यो काम गर्नुभयो।
हजुर।
धेरै भनाइ खानुभयो, गाली खानुभयो, तर पनि त्यो कामबाट तपाईँ पछि हट्नु भएन नि त होइन। यो चाहिँ भनौँ तपाईँले त्यतिखेर चाहिँ सबै बिर्सिनु भएको थियो, आफ्नो परिवार सबै बिर्सेर त्यहीँ लाग्नु भएको थियो।
मैले चाहिँ त्यतिखेर के सोचेको थिएँ भने अब जति पनि मैले दुःख पाएको छु, जति कुराहरू दुःख भोगेको छु होइन, धेरै दुःखहरू भोगेको छु।
हजुर।
र भरिसक मेरो सोचाइ कस्तो भने आफू दुःखी भएर अरूलाई सुखीमा राख्ने खालको हुन आफू मतलब भएन र अरूले सुखी रह, अरूले राम्रो भन्दैछ र अरूले राम्रो गरिदियो भने बस मलाई त्यतिमा पुग्छ भन्ने धारणाले मैले त्यो काम सफल पनि गरेर।
आफू जे भए पनि मतलब भएन होइन, तर फेरि तपाईँले त त्यो सुरुमै भन्नुभएको थियो अरे नि त, यदि मैले त्यो काम सफल गरिनछु भने अथवा त्यो भनौँ उसको चिहान मैले पत्ता लगाइनछु भने मलाई त्यहीँनिर ऊ गर्नु अथवा त्यहीँ कुटे नि हुन्छ, त्यही ज्यानमा हाले नि हुन्छ भनेर तपाईँले नै आफै पनि भन्नुभएको थियो अरे।
हजुर मैले भनेको के भने मैले यो काम सकिनछु भने र यो काममा यसरी गरेन सकिनँ, भोलि गएर निक्लेन छ र सबुत फेला परेन छ भने म आइन्दा भनेको चिन्ता बसेर हिँड्दिनँ पनि र मलाई तपाईँले जे सक्नुहुन्छ कारवाही गर्न, चाहे जेलमै हाल्नुहोस्, चाहे मार्नुहोस्, चाहे कुट्नुहोस्, तपाईँहरूलाई म एक शब्द केही पनि भन्दिनँ भनेको। तर अगाडि नै त्यो कुराहरू आयो, अगाडि नै भन्नुभयो होइन, अगाडि नै नराम्रो कुराहरू पनि गर्नुभयो।
ए ए ए हजुर।
तर मलाई किनभने अब त्यसको लागि कुनै पत्तो पनि छैन होइन।
भनौँ अब तपाईँको बाल्यकाल पढाइ चाहिँ कहाँसम्म भयो? तपाईँको पढाइ चाहिँ कति?
सकेसम्म पढाइ त बाबाहरूले पढ भन्नुहुन्थ्यो होइन।
हजुर
अब के गर्नु, लाउने खाना नै अब अपुग भएपछि स्कुल जान कम भइहाल्थ्यो। स्कुल जान अब तपाईँको औँसी पूर्णिमा गइन्थ्यो।
हजुर
अब घरमा भाइहरू सानो, मम्मी र बाबा अब यसो कमाउन जानुहुन्थ्यो। अब पाहाडको ठाउँमा के भन्नु, अरू काम हुँदैन थियो पहिलेको दिनमा। अर्कालाई खन्न सघाउने, जोत्न जाने होइन इत्यादि, अब घरहरू छाप्न जाने, अल्लो काट्ने दुनियाँ दिमाना हुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यति काम गर्दा गर्दै अब घरमा खाना हामी 5 भाइ दाजुभाइ छौँ होइन।
हजुर।
अब सबै पढेका थियौँ, नानी पनि थियो, अब भाइलाई पनि खुवाउनु पऱ्यो, पियाउनु पऱ्यो, अब घरमा आउने खाना बनेन।
कति भाइ अरे तपाईँहरू?
हामीहरू 5 भाइ, म माइला।
5 भाइमा तपाईँ चाहिँ कुन भाइ? माइला भाइ नै। हजुर।
अब दाजु अलिक ठुलो हुन्थ्यो, दाजुले चाहिँ अलिक पढ्न पाउनु भयो पहिले सानोदेखि। अब सबैको किनभने ऊ पहिले मेरो दाजु पहिले जन्मिनु पनि भयो र अब अलिकति के भयो भने सबैले मान्नेको होइन, पहिलोचोटि जेठा छोराको छोरो भन्ने भयो, सबैले उसलाई चाहिँ माया गर्ने, दया गर्ने होइन।
हजुर।
तर हामीमा चाहिँ अब मेरो बाजे बज्यूले पनि खासै दया माया गर्नु पनि
तपाईँको बुवा मम्मी चाहिँ दुईजना हुनुहुन्छ नि?
भयो। बुवा मम्मी हजुरबा हजुरआमा हुनुहुन्छ होइन।
हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ।
अब कतिले कुटे पनि, कति कुराहरू गल्ती पनि गरियो होला है। अब जिन्दगीमा जान त अब धेरै गाह्रो छ होइन, सम्झेर धेरै दुःखहरू भोगिएको छ होइन।
जिन्दगीमा भनौँ दुःखका क्षणहरू थोरै बताउनु न तपाईँले, कस्ता कस्ता दुःखहरू झेल्नुभयो?
अब भाइहरू सानो थिए, अब के गर्नु, बुवा मम्मी काममा जानुहुन्थ्यो, फेरि बाबा मम्मी आउँदा खाना बनाउने गरेको थियो, कहिले जातु पुन्नु पर्थ्यो, दुनियाँ दिमा नै कामहरू गरियो होइन, धेरै दुःख गरियो।
हजुर।
र भनौँ
विगतमा घरमा दुःख गरेको त्यो भयो, घरदेखि बाहिर तपाईँले स्ट्रगल गर्न हिँड्नुभयो नि जब होइन, त्यो जब काठमाडौँ जानुभयो उहाँ गएर चाहिँ झन् कस्ता कस्ता कामहरू गर्नुभयो तपाईँले?
हजुर उहाँ गएर मैले भनेको अब मासु पसलमा काम गरेँ। पहिलोचोटि जाँदाखेरि मलाई हाम्रै गाउँको एकजना दाइ हुनुहुन्थ्यो, उहाँले राजेन्द्र सिक्तेल भन्ने, उहाँले के भन्नु भने नानी आइज तँलाई म महिनाको 22,000 दिन्छु भन्नुभयो।
हजुर।
ठिकै छ त, अब त्यत्रो कमाइ 22,000 हुन्छ अनि महिनाको किन यहाँ नजा बस्ने, जान्छु उहाँ भनेर 3 महिना काम गरेँ। उहाँले 1 रुपियाँ मलाई पैसा पनि दिनु भएन, खानेकुराहरू चाहिँ अब मागेको कुराहरू ल्याइदिनु थियो, खाइयो।
हजुर।
त्यतिकै 3 महिनामा म त्यहाँदेखि के गरेँ भने म बिरामी फत्र्याक फत्र्याक भएँ भनेर बिरामी भएर कामैमा नगइकन सुतेँ।
हजुर।
सुतेर अनि म घर जान्छु, मेरो घरमा यस्तो यस्तो छ, म त्यो बुझाएर आउँछु भनेर ढाँटेर त्यहाँदेखि म हिँडेँ। र मलाई हिँड्ने बेलामा 1000 रुपियाँ उसको छोराले दिएको थियो, 1000 रुपियाँले। तर गुरुजीहरू साथीभाइ एउटा बोल्न एउटा मैले यस्तो भयो भन्दाखेरि उहाँहरूले खाँदै पिउँदै होइन, उहाँहरूले जे जे खानुहुन्छ त्यति खुवाएर मलाई बिर्तामोडसम्म ल्याएर छोडिदिनु भयो।
हजुर। हजुर।
त्यहाँदेखि बिर्तामोडदेखि उहाँ एकैचोटि ताप्लेजुङ डाइरेक्ट गएर भाडा तिरेर उहाँ गएर मात्रै दिन्छु भनेर उहाँबाट घरबाट फेरि घरबाट पठाइदिएर अनि गाडीलाई पैसा दिएर घर पुगेँ।
त्यस्तो भनौँ भाडा पनि थिएन तपाईँसँग काठमाडौँबाट आउनलाई, नखाइकन आउनुभयो काठमाडौँबाट आउनु भोक भोकै है,
थिएन खाने कुराहरू के थिएन मसँग, नखाइकन केही न, काठमाडौँदेखि त खाएर आयो, यहाँदेखि ताप्लेजुङ चाहिँ नखाइ पुग्यो।
नखाइकन पैसा नभएर त्यस्ता दुःखका क्षणहरू पनि बिताउनु भयो।
हजुर
तर अहिले भनौँ एउटा समाजलाई नै एउटा गाउँलाई नै तपाईँले खुसी दिलाउनु भएको छ होइन यो कामपछि तपाईँले होइन। अनि जस्तै अब अहिले चाहिँ यहाँको अवस्था नि हामीले हेऱ्यौँ, यहाँ धेरैजना व्यक्तिहरू अहिले त्यो भेला हुनुहुँदो रहेछ तपाईँसँग जोखाना हेर्नको लागि होइन।
हजुर
तर यहाँ पनि भनौँ बस्नको अलिकति अब अप्ठ्यारो छ, तपाईँले जुन जोखाना हेर्ने ठाउँ पनि त्यस्तै टाइपको रहेछ।
अभावै छ।
तपाईँको के चाहिँ हो चाहना, अब यो कस्तो चाहिँ बनाउने, कसरी चाहिँ तपाईँले सेवा गर्ने चाहिँ वातावरण कसरी बनाउने चाहना छ तपाईँको?
अब म चाहिँ के भन्छु भने तपाईँको बस्ने ठाउँ हाम्रो एकदमै अवस्था कम छ र हामीसँग अब बनाउने स्थिति पनि सम्भव छैन भन्नेसम्मको होइन।
आफूलाई खानै गाह्रो छ बनाउनु।
आफैलाई खाना गाह्रो छ, अरूको अहिले म सहयोग गरिरहेको छु, उद्धार गरिरहेको छु होइन।
हजुर।
अब भरिसक मेरो सोचाइ आफूलाई जे जस्तो भए पनि अरूलाई निको बनाएर सन्चो बनाएर हँसाएर हिँडाउने चाहिँ म गर्छु भन्ने मेरो धारणा हो होइन।
हजुर हजुर।
र अब बस्ने ठाउँ हामीलाई एकदमै अप्ठ्यारो छ, किनभने कति साथीभाइ हुन्छ आएर भित्र हेर्न मन लाग्छ, हेर्ने ठाउँ छैन भन्नुहुन्छ। अब तपाईँको भित्र बस्ने बिरामी भरे बिरामी उफ्रिँदाखेरि बाफ्रिँदाखेरि तपाईँको ठाउँै छैन त्यहाँनिर है।
हजुर हजुर हजुर।
दुई तिनजना मान्छेदेखि चार पाँचजनादेखि बस्ने ठाउँ छैन, खेल्ने ठाउँ हुँदैन।
हुँदैन हुँदैन।
अब साँच्चै भन्नु उभिएर नाच्न पाइएको छैन होइन, खेलाउन मजाले पाइएको छैन धेरै।
हजुर। अन्त जति राम्रो आफू त्यो अनुसारले खेल्ने ठाउँमा त्यति राम्रो जोखाना आउने होला होइन, के के कस्तो हुन्छ त्यो?
हजुर अब राम्रो भयो भने सबैले देखेर मजाले बसेर गर्दाखेरि धेरै राम्रो हुन्थ्यो होइन।
हजुर।
तर अब त्यहाँनिर एकदमै नजुक छ। अनि अहिले हामीले समूहबाट हाम्रो करण दाइले कुर्सीहरू ल्याइदिइराख्नु भएको छ, समूहको कुर्सीहरू ल्याएर अहिले अलिकति हामीलाई सुविधा पनि अलिकति भइरहेछ होइन। यसो मान्छे आएर बस्ने ठाउँ चाहिँ बाहिर जे जस्तो पनि बस्ने ठाउँ चाहिँ अहिले दिइरहेको छ। र अब आजसम्म जस्तै भइहाल्यो। अब भनेको हामीहरू बाहिर मन्दिर बनाउने छौँ भन्ने हाम्रो एउटा भइराखेको छ होइन।
हजुर।
अब मन्दिर बनाउनलाई आर्थिक अवस्था छैन हामीसँग, र मन्दिर बनाएर यसो मान्छे 40-50 जनासम्म चाहिँ बसेर बस्ने ठाउँ भइदियोस् होइन, सबैले हेर्न पाओस्, नाच्न पाओस् होइन।
भन्ने तपाईँको
र त्यसलाई बनाउनको लागि अब हामीसँग आर्थिक अवस्था कम छ र तपाईँहरूले कसैले गर्दै हुनुहुन्छ भने होइन, यो भिडियो हेरेर सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र केही प्रतिक्रियाहरू पठाइदिनु होला होइन। कुनै मसँग कमी कमजोरी भएको हो होइन, कमी कमजोरीहरू भएको र हामीहरूलाई सहयोग गरिदिनु होला मन्दिर बनाउनलाई धेरै मेरो भनाइ।
भनौँ अब चाहिँ तपाईँले सबैजना भन्ने चाहिँ तपाईँको भनाइ होइन त? होइन, जस्तै अब तपाईँले चाहिँ भनौँ अरूलाई सेवा गर्नको लागि एउटा धार्मिक स्थल जस्तै त मन्दिर होइन त।
हजुर
मन्दिर बनाउनको लागि चाहिँ अब आफूसँग अहिले अलिकति पुँजीको अभाव भएको कारणले गर्दाखेरि कोही चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस् भन्ने तपाईँको भनाइ होइन त।
हजुर
तपाईँको चाहिँ अब एउटा मन्दिर बनाएर चाहिँ सबैलाई चाहिँ भनौँ आफूले सकेको सहयोग गर्ने चाहिँ तपाईँको इच्छा अथवा भविष्यको चाहना।
हजुर
दर्शक तपाईँहरूले सुनिसक्नु भएको छ, उहाँले चाहिँ अब अझै राम्रोसँगले चाहिँ मैले अलिक खुलस्त तरिकाले भनौँ दर्शकहरूलाई अथवा उहाँका भक्तजनहरूलाई चाहिँ अलिकति जोखाना हेर्न लगायत उहाँहरूलाई सेवा सुविधा दिन चाहिँ अलिकति गाह्रो भएको छ, मलाई चाहिँ एउटा ठाउँ नभएको कारणले भनिराख्नु भएको छ। उहाँको मन्दिर बनाउने चाहिँ एउटा ठुलो चाहना पनि रहेको छ। तपाईँलाई उहाँले भनि पनि सक्नुभयो। यदि तपाईँले कहाँबाट हेरिराख्नु भएको छ, यदि सहयोग गर्न उहाँलाई चाहनुहुन्छ भने अवश्य पनि गर्न सक्नुहुन्छ। साथै सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र एउटा धार्मिक स्थल जस्तो पवित्र ठाउँ बनाउनको लागि सबैले सहयोग गर्न पनि तपाईँहरूले अनुरोध गर्नुहोला भन्न चाहन्छौँ। र जस्तै अब तपाईँले आफ्नो बाल्यकाल पनि सुनाउनु भयो होइन, अब तपाईँको भविष्यको इच्छा भनेको एउटा मन्दिर राम्रो बनाउने अनि सबै भक्तजनहरूलाई सेवा गर्ने भनेर भनिसक्नु भएको छ। जस्तै अब यस्तो रिस्की रिस्की कामहरू तपाईँले यही मात्रै हो कि अरू ठाउँमा नि यस्तो गर्नुभएको थियो, यस्तो रिस्की काम चाहिँ?
यस्तो रिस्की काम भन्नाले अब गर्न त गरिहाल्यो, योभन्दा अगाडि पनि गरिएको थियो, तर यस्तो खालको तनाव आएको थिएन, यस्तो खालको नराम्रो कुराहरू पनि आएन, राम्रै तरिकाले त्यसलाई निर्मल तरिकाले नै गरिएको थियो होइन।
हजुर। हजुर हजुर।
तर अगाडि अलिअलि कुराहरू केहीहरू नराम्रो भए पनि एकैछिन पछाडि उहाँहरूले देखिसकेपछि चाहिँ होइन, त्यो आइसकेपछि चाहिँ सत्य नै हो, उसले गर्न सक्छ भनेर विश्वास गर्नुभयो, राम्रो तरिका ढङ्गले गर्यो।
हजुर।
तर यस्तो खालको नराम्रो सोचाइ र नराम्रो धारणा विचार भएको मान्छेहरू चाहिँ भेटेको थिइनँ अहिलेसम्म।
भेट्नु भएको थिएन होइन।
हजुर
अब तपाईँको भनौँ न यो कामलाई चाहिँ भनौँ अहिले जतिजना दर्शकहरूले हेरिराख्नु भएको छ त्यो ठाउँसम्म पुर्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रो यहाँ एकजना दाइ हुनुहुन्छ, डिबी लिम्बू हुनुहुन्छ। उहाँले नै हामीलाई सम्पर्क गरेपछि चाहिँ उहाँको भिडियो हामीले सामाजिक सञ्जालमा अथवा युट्युबमा चाहिँ प्रसारण गरेका थियौँ। र दाइलाई पनि थोरै प्रश्न गर्न चाहन्छौँ होइन, जस्तै उहाँकोलाई भनौँ न अहिलेसम्म जति दर्शकहरूले देख्नुभयो होइन, झाँक्रीको रूपमा मात्र देख्नु भएको थियो, तर उहाँको रियल लाइफ अलिकति दुःखद अवस्थाकै रहेछ होइन। तपाईँले अझै भित्रबाट बुझ्नु भएको होला, के छ उहाँको बारेमा थोरै भनिदिनु दाइ।
होइन, सर्वप्रथम त फास्ट अनलाइन हेरिराख्नुभएका तमाम देश विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई नमस्कार भन्न चाहन्छु। र उहाँको भनेको धेरै दुःख छ अहिले। उहाँको जुन सोच छ त्यो सोचमा चाहिँ उहाँको चाहिँ आर्थिक कमजोरी छ होइन।
हो,
हामीले अलिअलि सहयोग गरेर यहाँसम्म ल्यायौँ गऱ्यौँ भाइलाई होइन।
हजुर
अब उहाँ लेबर काम गरी खाने मान्छे हो होइन।
हजुर हजुर
त्यो भएको हुनाले एउटा उहाँको अब अहिले इच्छा भनेको एउटा मन्दिर बनाऊ होइन, अघि नै भनिहाल्नुभयो, मन्दिर बनाएर चाहिँ एउटा भक्तजनहरूलाई अलि सेवा सुविधा दिने किसिमको होइन, कोही टाढादेखि पनि आएको हुनसक्छ होइन, उहाँहरूलाई बस्नेको व्यवस्था गर्ने भन्ने उहाँको धारणा हो।
हजुर, भन्नुभयो। हजुर हजुर,
त्यो बनाउनुको लागि चाहिँ होइन कोहीले पनि सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो नम्बर त्यहाँ रहन्छ, नम्बरमा सम्पर्क गरेर चाहिँ सहयोग गर्नु सक्नुहुनेछ होइन।
खाने बस्नेको व्यवस्था। हजुर हजुर हजुर।
त्यो
जस्तै अब तपाईँ पनि होइन धेरै सामाजिक कामहरूमा अघि बढिराख्नु भएको छ, धेरै सामाजिक कामहरू गरिराख्नु भएको छ होइन। उहाँले पनि अहिले यस्तो सोच राखिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ? जस्तै उहाँले अहिले यति रिस्की कामहरू गरिरहँदा तपाईँले?
होइन, मलाई त खुसी लाग्छ। के हो भने हिजोको थोरै सटिकमा दौडाउनु पर्दा के छ भने यो धेरै रिस्की काम हो, भाइलाई नगर्नु पनि भनेको हो मैले होइन।
हजुर,
तर के भन्यो भने भाइ म 100% काम गर्न सक्छु होइन, जतिसुकै जेसुकै भए पनि होइन, यो त धेरै रिस्की काम हो नि त।
हो हो,
अहिलेसम्म मेरो लाइफमा चाहिँ इतिहासमा पहिलोचोटि हो होइन, यत्रो 42-43 वर्ष पुगिसक्यो, पहिलोचोटि हो।
हजुर हजुर,
त्यो भएर मलाई त अब हामी त लाटो मूर्ख मान्छे के थाहा होइन।
हजुर,
अब ऊ भाइ झाँक्री भाइले देखिसकेको रहेछ त्यहाँनिर यस्तो छ यस्तो छ गर्न सक्छु भन्ने आँट गरिसकेपछि हामीले त आँटमा आँट थपिदिएको मात्रै हो, साथ दिएर होइन।
हो हो,
अब त्यो उहाँको के छ विधि विधान के के छ त्यो हामी जान्दैनौँ होइन। त्यो भएर नै भाइले चाहिँ के उयो गर्ला कि भन्ने मलाई धेरै डर लागिरहेको थियो कि। त्यो भएन भने त यहाँ त धामी।
हल्ला नगर नि।